एकैचोटि धेरै पसिना गयो भने डिहाइड्रेसन हुने सम्भावना पनि हुन्छ।
ल, हाम्रो यहाँ राइडर प्रज्वल भाइ हुनुहुन्छ पसेक्स 250 एसईमा।
ग्राउन्ड क्लियरेन्स कम भएको बेफाइदा भन्ने चाहिँ यही हो। सो अहिले चाहिँ हामी यो जेफलेको 1050 फिट लामो भनौँ न सिँढी उक्लिराखेको। म र हाम्रो अनमोल ब्रो चाहिँ यहाँसम्म आइपुग्यो। दुई तिनजना ब्रोहरू चाहिँ अझै माथि पुगिसक्यो।
नआउने।
एकजना ब्रोले चाहिँ पुरै राइडिङ गियर फुकालेर कट्टुमै पनि
नआउने जाउँ।
जाउँ ल। सो एक दुईजना चाहिँ अझै नआउने नै भए। त्यसले गर्दाखेरि अब बिस्तारै बिस्तारै हामी चाहिँ सुरु गऱ्यौँ उकालो लाग्नको लागि। 1050मा 200 पनि निस्किसकेको छैनौँ। अब कहिले बाँकी 800 पुग्ने हो। बिस्तारै बिस्तारै पनि हिँड्नु पर्ला। अब एकैचोटि धेरै पसिना गयो भने डिहाइड्रेसन हुने सम्भावना हुन्छ। राइड बब्बाल हुँदैछ guys. Honestly, today my first ride experience is going smoothly well, fit and fine. होइन, अहिले चाहिँ हामी अब जेफलेको टावर पनि गएर जेफलाबाट, जेफले, नाम पनि उच्चारण गर्न आउँदैन मजाले, होइन, जेफलेबाट टावर चढेर अहिले राजारानीतिर जाँदैछौँ। So couple of groups guys are already gone and couple are still behind. होइन, क्या आयो हौ गाडी? माथिबाट जाउँ भनेर भन्छ, माथिबाट जानुको लागि त अब जान्छ, जान्छ। अलिकति यसको ऊ छ कि, के भन्छ त्यसलाई, ग्राउन्ड क्लियरेन्स कम भएको बेफाइदा भन्ने चाहिँ यही हो, होइन। But it's not a big deal. Wow. You can see the दामी रहेछ नि यार। This is life, guys. This is life. This is biker's life. बब्बाल छ, बब्बाल छ। अब पुरा भोइस ओभर गर्नु पनि साथीहरूको हातै यस्तो छ, यस्तो हातैमा बोल्नु पनि। अहिले हामी चाहिँ यो अलमोस्ट राजारानी आएको होला, होइन? यो राजारानीको ताल हो कि ताल कस्तो मजाले बनिएको रहेछ कि। आम्मा, बब्बाल छ भाइ आज त। ए, आमा, आयो, कत्रो खाल्डो रहेछ। धुलोले गर्दाखेरि केही देखिएन। अब बब्बा, आम्मा यार, ताल पनि सही रहेछ। सही रहेछ, सही रहेछ, सही रहेछ। अब यहाँबाट हामी भेडेटार निस्किन्छौँ। अब टेन्सन भनेको चाहिँ यही भइरहेछ। यसको के भन्छ, यो स्प्रिङ चाहिँ लुज भएर यो पुरै बाँध्नु परिरहेछ कि होइन। त्यो पनि यो मैले मेरो टी सर्ट कसो गर्दाखेरि बोकिरहेको थिएँ, आज बाँध्नुको लागि काम लाग्यो कि बाइक पुस्नको लागि, त्यसले गर्दा यस्तो अडेस लाउनु परिरहेको अवस्था हो। एकदम ठिक छ, सकुशल। आजसम्म अहिलेसम्मको यात्रामा कोही पनि लडाइँ छैन, कोही पनि केही भएको छैन। Everyone is doing fine, fit and fine. न्युट्रलमा, न्युट्रलमा झन्डै खोलामा पुग्यो। पुरा बाइकमा ट्याक्कै न्युट्रलमा आइरहेको कि साला। Now we swap the helmet. अबको दिन चाहिँ बब्बाल आउँछ होला हाम्रो अनमोल है। बाइक नै बब्बाल छ, आफू बब्बाल आउँछ। Let's enjoy the ride, guys.
अब एक्सट्रिम राइडमा जानु पर्यो। पुग्यो। अब एफजेडआर म्याक्सिममा। ओए ओए, स्माइल स्माइल, ल हाम्रो यहाँ राइडर प्रज्वल भाइ हुनुहुन्छ पल्सर 250 एसईमा। मेरो अगाडि एकदम खाले हाम्रो साथीभाइ त होइन र पनि। मेरो पछाडि हुनुहुन्छ किरण ब्रो। किरण ब्रो ब्रोले जिजाजीलाई एकदम फलो गरिराख्नु भएको छ। र रेस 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 अरे रेस।
साइडमा लगाऊ। भोक लागेको ल, हामी खाजा कहाँ खाम होला? खाजा कहाँ खाम होला यता? खाजा को दाइ? खोइ अब फोन हान्नुपर्छ नि। पुरै नि उड्दै गयो, उडेको उडै साथी त आम्मा, हामीलाई नै देखेर उडाए जस्तै क्या, फेरि उडाउनु पनि फेरि हामीलाई देखेर उडाए जस्तै क्या।
Finally, we are in the dark. तिमी पनि के भन्नु, आम्मामा टक्कर हान्थ्यो होइन। ट्याङ्की ल्याम ल्याइदिन्छ त आम्मामा। बाइक हल्लाउँछ र। डब्लुबी सस्पेन्सन चाहिँ मजाले हाल्छ, आरामै हुन्छ।
गुफाबाट आएर उता थियौँ नि अरुण टप, गुफाबाट आएपछि उता खाएको थिएनौँ हो, त्यहाँ अरुण टप लेखेको छ, अरुण टप। टिक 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 टिक। अनि यहीँ त नि चल्दिने होइन छोडेर बाइक यहाँ ब्याट्री बस्दिएर।
सो गाइस, अब खाजासाजा भएर भेटाबाट ओह्रालो लाग्ने हो। प्रब्लम दिइरहेछ यो बाइकले।
Yo, Domestic here. I'm glad to be on the NCS album with my track Forever. Forever is a melodic future house track with a high energy drop. My goal with this project was to create a catchy song with some fresh sound design. I'm really happy with the final results and I hope you guys enjoyed it.
सानो कुराले गर्दा होइन, जहाँ त्यति दुःखले होइन।